नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। सबैजना आरामै हुनुहोला, हामी पनि ठिकै छौँ। अनि आज चाहिँ म तयार भएर कहाँ जाँदैछु भन्ने लाग्यो होला हजुरहरूलाई। म चाहिँ रैया जान लागेको बाबुलाई लगेर। बाबु हल्का बिरामी थियो, त्यही भएर नै म आएको थिएँ घुम्ने। अनि रैयामा चाहिँ मोजहरू भएको बच्चाहरूलाई चाहिँ लानुपर्ने हुन्छ। पहिला म पनि सानोमा गएको थिएँ र त्यही भएर बाबु पनि बिरामी भइराखेर पहिला लगेको थिएँ। अनि अहिले बोलाउनु भएको थियो, त्यही भएर जान लागेको। रैया चाहिँ सिमीचौर, मैले हजुरलाई योभन्दा पहिलाको भिडियोमा पनि यतातिर पर्छ, सिमीचौर देखाउँछु भनेको थिएँ, त्यही भएर हामी जाँदाखेरि देखाउँछौँ। अहिले चाहिँ बाबु, म अनि भाइ क्यामेराम्यान मेरो हामी जान्छौँ। बाबु चाहिँ सुतिरहेछ, म बाबुलाई बोक्छु अनि हामी टुइकिन्छौँ। हजुरले हेर्नुहोला कहाँ जान्छौँ त, कस्तो छ त बाटोहरू भनेर हेरेर लास्टसम्म साथ दिनुहोला। सबैजना सपोर्ट गर्नुहोला। By.
A few minutes later.
अब चाहिँ तयार भएर हामी जान रेडी भइसक्यौँ। बाबु पनि सुत्या, ल बाबुलाई बोकेर तल्लो बाटो, खोलाको बाटो, टुई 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 उकाली ओह्राली आउनु सबैजना हेरौँ। ऊ त्यो चाहिँ हाम्रो घर, मेरो माइती घर। ऊ माथि छ डाँडामा है, त्यहाँदेखि चाहिँ धेरै तल जान्छ भन्नु, तल हो, हेर्दै गर्नु ल। हजुरलाई चाहिँ लाग्ला यो कस्तो हो जङ्गलको त बाटो भनेर। यो चाहिँ हाम्रो घरदेखि तल बाटो हो। यहाँनिर चाहिँ हामी पहिला पहिला निहुरो टिप्न आउँथ्यौँ, अनि दाउराहरू खोज्ने यतै हो, अनि घाँसहरू भयो, यो पुरै सल्लारीमा च्याउहरू खोज्ने हामी जाने चाहिँ अहिले यहाँदेखि त देखिँदैन होला, योदेखि पारीको डाँडादेखि तल हो, त्यहाँदेखि पारी, यहाँदेखि तल खोलामा झरेर जाने हो। हजुरलाई चाहिँ त्यस्तो लाग्ला जङ्गल जस्तो, तर नदेखेकोलाई चाहिँ लाग्छ। हामीलाई चाहिँ अब ठाउँ हाम्रै ठाउँ गाउँ हो, हिँडिरहने ठाउँ हो। यहाँनिर च्याउहरू, निहुरोहरू खोज्ने अनि घुम्ने ठाउँ हो। त्यस्तो फेरि कहाँ जङ्गलमा हिँडिरहेको छु यो, कहाँ जाने रहेछ भन्ने लाग्ला। पहाडतिर त्यस्तै हो, तर कतिलाई त थाहा हुन्छ, कतिलाई थाहा हुँदैन नि त। त्यही भएर यहाँदेखि देखिने चाहिँ भाउजूको घर हो, हल्का देखिन्छ। म चाहिँ सबै तपाईँहरूलाई पारीदेखि देखाउँछु ल, पारीदेखि चाहिँ सब देखिन्छ हाम्रो गाउँ। यो चाहिँ एयरपोर्ट हो, राम्रोसँग देखिन्न। माथिदेखि हामी तल आइसक्यौँ। यो चाहिँ हाम्रो पानी खाने ऊ यता माथि चाहिँ पहिला पानी खान्थ्यौँ हामीले, पँध्यारो पँध्यारो छ, पानी खान्थ्यौँ। आजकल चाहिँ त्यहाँनिर बन्द गरेर पुरै त्यस्तो उता लाने गराउनु भयो नि, पानी नहुँदा खान्थ्यौँ। यहाँ पौडी खेल्थ्यौँ हामी, कति रमाइलो हुन्थ्यो सानोमा पौडी खेल्दाखेरि। अनि आजकल चाहिँ यस्तो भइसक्यो त्यो पानी हुन्थ्यो मस्तै सफा, पौडी खेल्ने यहाँ सानो सानो हुँदा, अनि त्यसपछि धारो गराउने, कति रमाइलो हुन्थ्यो यहाँनिर। हामी यहाँ तल बस्थ्यौँ त्यति बेला। अहिले चाहिँ यस्तो भइसक्यो, सब चेन्ज भइसक्यो पहिलाभन्दा धेरै नै। हामी चाहिँ बसारी आयो, हाम्रो गाउँलाई चाहिँ घोरले भन्छन्, यता चाहिँ बसारी। घरहरू त छैनन्, तर खोल्सादेखि वारी जुन पँधेरो देखाएको थियो नि हजुरहरूलाई, त्यहाँदेखि वारी चाहिँ बसारी, अनि उता चाहिँ घोरले हुन्छ। बसारी लाग्यो। अब यहाँदेखि चाहिँ तल झरिन्छ, हजुरलाई देखाउँदै जान्छ, हेर्दै जानुहोस् भ्यूहरू कस्तो लाग्छ हाम्रो मेरो माइती गाउँ ठाउँ, पहाडै पहाड। पारी देखेको चाहिँ मेरो गाउँ, माइती गाउँ, त्यो माथिको चाहिँ हाम्रो गाउँ, त्यसलाई भिरकुना भन्छन्, अनि हाम्रो घरलाई चाहिँ चौरा भन्छन्। त्यहाँदेखि तलतिर चाहिँ लाउरेनी भन्छन्, भाउजूको घर। त्यहाँदेखि तल चाहिँ भट्टेरी आन्टीहरूको घर। अनि त्यहाँ चाहिँ हाम्रो घर थियो पहिला, आन्टीको घरमाथितिर चाहिँ हाम्रो घर थियो पहिला, अहिले चाहिँ छैन। बारी चाहिँ हाम्रो नै हो, त्यति हो। अनि तलतिर सब। अब चाहिँ हामी बसारीको ठ्याक्कै यहाँ छौँ। यहाँदेखि अब सिधै खोलामा झर्छौँ। अब चाहिँ हजुरलाई खोलामा झरेर देखाउँछु, यहाँ ठाउँहरू हेर्नुहोस्।
खेतहरू हाम्रो पहाडको खेत चाहिँ यस्तै हुन्छ नि, धेरै ठुलो हुँदैन तर एकदम राम्रो हरियाली। अब खेत चाहिँ बाँझै छ अहिले चाहिँ। ल खेत यो चाहिँ खोला हो, खोला त के भयो नि, के भएछ सुकेर यस्तो अहिले त। ल हेर्नु, यो चाहिँ खोला, पहाडतिरको खोला चाहिँ यस्तो हुन्छ, सानो सानो, एकदम राम्रो। यहाँबाट चाहिँ अब सिमीचौर लाग्छ पारीतिर, यता बसारी, उता सिमीचौर। यहाँदेखि चाहिँ हामी पार लाग्छौँ, यहाँदेखि चाहिँ भान्जा बोक्नु पालो चाहिँ क्यामराम्यानको। खोलामा यसो रोकियो अनि बाबुलाई चाहिँ, भान्जालाई चाहिँ मामाले बोक्नु भयो। अनि हामी लाग्यो यहाँबाट, धेरै बेर बसेन। अब यहाँबाट उकालै उकालो छ, उकालो लाग्नुपर्छ। गर्मी पनि बढ्यो, बिहानमा चाहिँ पानी परेको थियो र यसो उ गरे हो। यो चाहिँ बसारी, यता चाहिँ सिमीचौर, सिमीचौरको उकालो अब हामी लाग्यो। यो चाहिँ खोलामा चाहिँ धेरै बस्दैनौँ हामी, खेतहरू खोलाहरू। म चाहिँ लाइफ ज्याकेट लगाएर हिँडिरहेछु सबैजनाले। अब हामी सर जान्छौँ। मामा भान्जाको कम्बिनेसन चाहिँ खतरा छ। यहाँ हुँदै चाहिँ यसरी पहिरो जान्छ। यो चाहिँ पहिलोको हो। अब चाहिँ बर्खामा खतरा खतरा पहिरो जान्छ, हेर्नुहोस् ल। यो चाहिँ पारी बसारी, ऊ माथि हाम्रो गाउँ, उता पारीको हाम्रो गाउँ, यता मामा भान्जा हिँडिरहनु भएको छ। यता रेस्ट गऱ्यौँ, त्यसपछि हिँड्यौँ। सकिँदैन एकैचोटि जानु त एकदम गाह्रो छ, उकालै उकालो। ऊ त्यो चिउरीको बुट्टा, चिउरी फलेछन् कि हेर्नु पर्यो। चिउरी पाकेपछि खानुपर्छ है। रोइरहनु भएको छ। अब चिउरी खानुहुन्थ्यो कि चिउरी हेर्नु कति छन् फलेछन्, तर के गर्नु पाकेको चाहिँ छैन, खानु हुन्थ्यो। एउटा पाकेको छैन नि। पारी देखेको गाउँ चाहिँ बसारी हो, हाम्रो घरदेखि तल बसारी, त्यहाँदेखि हामी यता आइसक्यौँ। हेर्नु होला सबैले बसारी गाउँ कस्तो छ। बसारी हो त्यो, बसारी। मामा चाहिँ भान्जालाई फुल टिपिदिनु जाँदै भिरमा। एकदम राम्रो फुल छ भन्छन् मामाले। कता? भान्जा is happy. त्यो पारी देखिरहेको पहाड चाहिँ रेसुङ्गा हो, जुन चाहिँ हिजो हजुरहरूले हेर्नु भएको छैन भने नहेरेकोहरूले चाहिँ गएर हेर्नु होला। त्यो चाहिँ हिजोको भिडियोमा छ, त्यहाँनिर त्यसको टुप्पामै पुगेको छौँ हामी। त्यसलाई चाहिँ रेसुङ्गा भन्छन्। त्यो रेसुङ्गामा गएर टावरमा चढेर भिडियो देखाएको छौँ। गएर सबैजना हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। एकदम राम्रो छ योभन्दा पनि। यो त यत्तिकै हामी रैया हिँडेको बेलामा बाबुलाई लिएर गएको, बाबुहरू बिरामी हुँदा लैजानुहुन्छ धेरैजनाले, त्यही भएर लिएर जानु लगाएको। त्यही ठाउँको लागि हजुरहरूलाई देखाउँ यसो गाउँठाउँ भनेर गराएको भिडियो। तर हिजो योभन्दा पहिलाको भिडियो चाहिँ एकदम राम्रो छ, हेरिदिनु होला। यहाँ चाहिँ पानी सानी खाइयो हामीले, तलदेखि आइयो, यहाँ पानी खाइयो। अब फेरि हिँड्यौँ, गर्मी भएर बाबुले साह्रै दुःख दिएर हामी त भिडियो गराउनु पाएनौँ। अब हजुरलाई मेन मेन ठाउँ ठाउँको यसो भिडियो गराउँदै हिँड्दै गइरहेछौँ। अब गइयो यहाँबाट सरर, अब एकैचोटि माथि पुगेर भिडियो आउँछ। हामी चाहिँ अलि माथि आइयो। अब यहाँबाट धेरै टाइम छैन दह निस्किन, यहाँ दह भन्छन् सिमीचौरको, त्यहाँ निस्केर फेरि तल जानुपर्छ। गाइजहरू गाह्रो छ मलाई। यहाँ हाम्रो बाबुले चाहिँ आरु खाएर बल्ल बुर्नु भएको, बाटोमा आरु टिपिदिएर आरु खाएर बल्ल रुँदा रुँदा। यहाँबाट तल हेर्नु नि त मान्छे त खस्ने नि त मरिन्छ, त्यस्तो छ। यो चाहिँ गुराँस छन् अझै पनि। यहाँ चाहिँ कस्तो राम्रो देखिने छ लाली गुराँस पहाडबाट। हाम्रो बाबुले आरु खाएर बल्ल भुलेछ। हामी अब यहाँ धेरै छैन टाइम, अब चाहिँ निस्किन लागिसक्यौँ। यहाँदेखि माथि चाहिँ दह भन्छन्, सिमीचौरको दह पुगिन्छौँ, त्यसपछि बल्ल तल झर्नुपर्छ र यसलाई साह्रो गाह्रो छ। अब हजुरलाई माथि दह ठ्याक्क दह निस्किने बेलामा भेट्छौँ ल हामी। पसल ठ्याक्क यो अब लगभग निस्किनमा पसल छ, पसल चाहिँ अहिले बन्द रहेछ। हामी चाहिँ यहाँबाट सर्टकट लिन्छौँ है राजन। हामी चाहिँ यताबाट गइन्नौँ, यताबाट चाहिँ बाटो छ, बसहरू जिपहरू हिँड्ने गाडी हिँड्ने बाटो भयो। हामी चाहिँ सर्टकट लाग्यौँ, छिटो पनि हुन्छ शीतल पनि हुन्छ। यहाँबाट सर्टकट लिँदैछौँ हामीले चाहिँ। गर्मी त यति यति कुरै नगरौँ, बिहानमा जाडो थियो, अहिले हिँडेको भएर। यो चाहिँ भुटुकको बुटो, यहाँदेखि सर्टकट लाग्यो गाइज।
बनाउँदै हिँड्नु अब त। घर जानु ढल आफै बनाउँछु।
बारी पनि यस्तो पानी पसेर बारीमा यस्तो छ भल, बारी नि सम्हाल्नु ठाडै बारी। अन्त सर्टकट बाटो लाग्यो। अमिला आरु अमिला के कहाँ र गाली त गर्दिनन्।
आरु
अमिला बल्ल यत्र भए नि यत्र यत्र भएर रहेछ नि। घर कस्तो दामी छ नि। कस्तो खान् न आरु राम्रो छैनन् क्या भनेदेखि
टिप्ने बोलाउनुहुन्छ
गाली गऱ्यो नि त जालले रहेछ भान्जालाई छ मैले।
के हुने एक दुईवटा त उता उता
कता यसै आयो हामी यताबाट हुँदै अब यहाँबाट माथि लाग्छौँ। अब चाहिँ आयो एकछिनमा आयो है। म चाहिँ आरु खाँदै। तल रैयातिर झऱ्यौँ। यो चाहिँ त्यहाँ हामी जान्छौँ, त्यहाँ बुवाको माथि घर बनाएको घर हो, मन्दिर हो। यहाँ चाहिँ बस्नुहुन्न। हामी चाहिँ यहाँदेखि अब यता तल जान्छौँ। अब हामी तल गएर भेट्छौँ, तल गएर देखाउँछौँ। सिमीचौरदेखि तल लाग्यौँ अब रैयातिर टुङ टुङ लाएर।
खाना सक्यो
खाजासाजा खायौँ। खाजासाजा नै बाबुलाई अलिकति फ्रुटीहरू यताउता चिसो चिसो खुवायौँ अनि लिएर हिँडेको छौँ सँगसँगै। अब खाने बाटोमा बाबुलाई चाहिँ खुवायौँ, हामी चाहिँ अब खाँदै जाने। भोक पनि लाग्यो, उकालो निस्किँदा। अब यहाँबाट फेरि झर्ने ओह्रालो, आउँदाखेरि फेरि लास्टै उकालो। फेरि मेरो छोराको र मेरो भाइका साथी छन् यहाँ हेर्नलाई, कति छन् एउटा चाहिँ भेटाइ पञ्चन लगाइदिएर साथीलाई डर लाग्यो।
साथीहरू खै लैदिएर खानु
हामी यहाँदेखि ओह्रालो झरिन्छ, साथीहरू धेरै भएर डराइरहेको छौँ हामी।
त्यो त हामी म
म डराइरहेको छु, यता त अब डन बहादुर किन डराउनुहुन्थ्यो र हामी चाहिँ डराइरहेका छौँ। हामी चाहिँ नै म डराइरहेको छु। ओह्रालो चिसो सर्र हावा खाँदै झऱ्यौँ। अघि निस्किँदाखेरि त हामी त टाइँ टाइँ फिस भएको थियौँ होइन, अहिले चाहिँ एकदम फुल बिन्दास। वा औसली होइन त, औसली क्या मिठो औसली, कति पाकेछन्।
नातिछ टिपौँ।
अँ टिप्नु टिपेर लिएर अब हातमा देखाइदिनु फेरि ठ्याक्कै फेरि यहाँ रोकेर राखेको छु। ए न्याम न्याम भान्जालाई न्याम न्याम टिपिदिँदै, भान्जाको एम्मी हो यो चाहिँ, न्याम न्याम हो, एकदम खुसी हुन्छ यो देखेर।
न्याम न्यामले गर्दा
न्याम न्याम। अब औषधि खाएर हिँड्यौँ हामी, धेरै खानु पनि भएन, छन त कति छ नि, गर्मीमा फेरि नाक साक फुट्छ, त्यही भएर नखाएको। हाम्रो भाइले चाहिँ एकचोटि पहिला खाँदा नाक फुटेको भएर खाएन, ए नाक फुटेर हामी चाहिँ हल्का फुल्का खायौँ।
नाप्छो।
लाग्यौँ भाइ हो भन्दै लाग्यौँ। अरे औ चौतारी त कति हो कति हो, औषधिहरू त कति छ कति छ, के गर्नु। यो रुखको फेद मुनि बसेर खाजा खाने तयारीमा कसैले यहाँ फुटालिसक्नुभयो करेन्ट चाउचाउ।
म चाहिँ करेन्ट चाउचाउ साथमा कोक लिएर खाजा खाँदैछौँ। खाजा खाएपछि अनि बाबुलाई फ्रुटी, यमी यमी, यता हेर्नुहोस्, यमी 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 यमीले लाल खुवाउँदै खाँदै गरेको यमी यमीले। अब हामी खाजासाजा खाएपछि भिडियो बनाउँछौँ ल। अब खाजा खाएर यहाँबाट लाग्यौँ, हिँड्यौँ। अब रैयातिरको यात्रा सुरु भयो हाम्रो। यता हाम्रो भाइहरू पनि हिँड्नु भएको छ, क्यामेराम्यानका साथसाथै मेरो मामा भान्जा म्यान पनि हुनुहुन्छ, यहाँ चाहिँ हिँड्नु भएको छ। अब त खाजासाजा खाएर होला मान्छे त पुरा बलिलो भयो। ल हेर्नु, मकै खन्ने तयारी हुँदै रहेछ यतातिर पनि। हाम्रो दाङतिर चाहिँ अझै मकै बल्ल आज हिजो छर्दैछौँ भन्नुहुन्थ्यो मम्मीहरूले। र यहाँ ऊ तल घरहरू देखिन्छन्, यहाँ त देखिँदैन देखिँदैन, त्यही तल देखिने घरहरू हो रैया भन्ने चाहिँ। अझै लाग्छ टाइम। अब उहाँ तल जाने हो यहाँदेखि। यता चाहिँ ऊ मान्छेले आँप चोरेर आउँदैछन्। त्यहाँ त गई कति चोरे?
तिनवटा, एक घन्टा।
ल। तल पनि रैयाको मान्छे आउँदै हुनुहुन्छ, कति जानुहुन्छ क्या त यहाँ त। अघि बाइकमा कतिजना भेटिसकेँ मैले, फेरि यहाँ फेरि गएर आउँदै हुनुहुन्छ। यतिजना जानुहुन्छ नि रैया त पुरै नआउँछ, सब विश्वास गर्नुहुन्छ। हजुरलाई रैया रैया के होला भन्ने होला, थाहा हुनलाई त थाहै छ कि रैया भनेपछि धेरै जसो थाहा पाउनुहुन्छ। सानो मक्कालाई चाहिँ मोज भनिन्छ क्या, कसैले सगारे मोज, कसैले के के मोज भन्छन्, मलाई पनि खासै थाहा छैन। त्यहाँ गए लैजानुपर्छ, राम्रो हुन्छ। अनि त्यसपछि त्यहाँ लगेपछि चाहिँ 3 वर्ष 5 वर्ष पुगेपछि एउटा बोके नि, बोक्यो कि बोका पूजा गर्ने, त्यसपछि चाहिँ जानु पर्दैन फेरि। पारि खतरा भ्यू छ कि के गर्नु, मेरो मोबाइल त यति क्याप्चर गर्दैन। मोबाइल अलि राम्रो क्वालिटीको भएको भएदेखि तपाईँहरूलाई खतरा भ्यू देखिन्थ्यो होला। तर जे छ जति छ त्यति हेरिदिनुहोस्, राम्रो मानिदिनुहोस् प्लिज। ओ त्यो फेदीमा जुन घर देखेका छन् जुप पलाएर, त्यही हो रैया। पहिला चाहिँ यहाँदेखि थियो बाटो सर्टकट, अहिले चाहिँ यो बाटो खुलेर हामी यो बाटो जान्छौँ। चौतारीहरू प्रशस्तै छन् बाटोमा। पहिलाको सर्टकट बाटो चाहिँ यहाँदेखि हो, गुटुङ टुङ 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 गर्दै जाने। अहिले चाहिँ यहाँदेखि हो गुटुङ टुङ जाने। अनि हेर्नुहोस्, स्या स्या गर्दै भिडियो बनाउनु पऱ्यो। हा गर्मी अझ धन्न अझ उतातिर तराईतिर जस्तो गर्मी छैन र आउन सकिया, त्यता जस्तो गर्मी हुन्छ नि त बेहोस भएर ढलिन्थ्यो होला। जे छ ठिक छ। हाम्रो त यस्तो हुन्छ कि पहाडमा यस्तो यस्तोमा घर हुन्छन्। पहाडमा चाहिँ पुरै डाँडा काँडाहरूमा घर हुन्छन्। हामी त धेरै तल झरेछौँ, माथिदेखि तल के, दुईवटा पहाड काटेर दुईवटा पहाडदेखि यता आइसक्यौँ हामी। धेरै टाढा, धेरै बाटोहरूको त हामीले भिडियो गराएन। योभन्दा अब बाबुसँग त्यसैमाथि फेरि धेरै भिडियो मात्रै पनि कति बनाउनु भनेर। ओह, यस्तो छ, कुरै नगर। तर रमाइलो चाहिँ छ है, देख्दा चाहिँ यता कता घर हुन्छ नि, तर रमाइलो चाहिँ एकदम रमाइलो लाग्छ मलाई चाहिँ। खै किन यतै हुर्केको भएर होला, गाउँघरमै रमाइलो लाग्छ। आँप पनि चोरिएको छ, ठ्यानटडान अहिले खानुपर्छ। अनि यो माथि पनि छन् क्या आँपको बुट्टाहरू। ए, धो हुँदैछ क्या।
फेदीमा घरहरू बसेको छन्, मैले माथिदेखि नै देखाइरहेको थिएँ। अनि र यहाँ चाहिँ किन होला किन होला भन्नु होला, मान्छेहरू चाहिँ अमेरिकादेखि पनि आउँछन्, इन्डियाहरूदेखि टाढा टाढादेखि मान्छेहरू आए आउँछन्, रुँदै रुँदै आएको पनि हुन्छन्, किनकि बच्चाहरूलाई धेरै नै गाह्रो हुन्छ। जहाँलाई पनि सन्चो हुने यहाँको भयो भने अहिलेभन्दा अगाडि एक वर्ष अगाडि कहिले नि पनि यहाँ प्लेन नै हेलिकप्टर लिएर आउनुभएको थियो। आएर अनि यहाँ पुरै गरेर कति धेरै पैसाहरू खर्च गरेर जानुभएको थियो। पैसा पनि त्यस्तो तोक्नु हुँदैन, यति चाहिन्छ उति चाहिन्छ भन्नु हुँदैन, आफ्नो मर्जीले दिनुपर्छ। अनि सबैजनाले अब बुझ्ने त बुझ्नुहुन्छ, नबुझ्नेको लागि मात्र बुझाइदिएको, फेरि कति भनिरहेको छु भन्नु होला। अनि बच्चा बच्चीहरू 3 वर्ष 5 वर्ष पुगेपछि चाहिँ त्यो पूजा गरेपछि चाहिँ आउनु पर्दैन, छोड्छ। त्यही हो, हजुरलाई यति जानकारी दिएँ। अब चाहिँ सिधै हामी त्यहाँ जान्छौँ, गएर हजुरलाई भिडियो देखाउँछौँ। के हो? डरायो मात्रै।
अब ओह्रालो लाग्यौँ, ओह्रालो हिँड्दै हिँड्दै ओह्रालो लाग्दैछौँ। बिहानमा चाहिँ एकदम बादल लागेको थियो र छाताहरू केही लिएर आइनँ। अहिले चाहिँ एकदमै गर्मी भयो अनि सल ओढाइदिन्छु बाबुलाई, गर्मीले गर्दा फेरि मलाई ओढाइदिन्छ, यता गर्दा गर्दा गर्दै लास्टमा त फालिदिनै हाल्यो। अनि टुकुर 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 हिँड्दै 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 तल्लो ओह्रालो बाटो लागेछौँ। पारी देखेछ, रैया देखिरहेछ, त्यो त अघि अरूलाई भन्दा भन्दा थाहा पाइसक्नु भयो होला। आमा छोरा नानी चाहिँ एकदम खुसी भएको छ, हाँसेछ, गीत गरेछ, हिँडेछ, बुवाकोमा जाने भन्ने होला खुसी भएर। अनि बाबु खुसी भएको देखेर हामी पनि खुसी हुँदै हुँदै टुङ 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 दौडिरहेछौँ। अनि हिँड्दा हिँड्दा यति कुट्या मलाई यसले, बालै बालाले हानेछ हानेछ, ऊ हाँसेछ। लास्टमा कुट्दा कुट्दा अब हेर्नु है, कुट्छ कुट्छ यस्तो कुट्या कि मलाई। अब कुट्दा कुट्दा मेरो त त्यो कानको नै निकालिदिनु लाग्यो कि यसले। लास्टमा त कुट्दा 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 कानको निकालिदिनै छाड्यो। अब यी देख्नुहोस्, कानको निकालिदियो यसले त, यति बदमास छ, यति दुःख दियो। अनि अब यहाँबाट ठ्याक्क लाग्यौँ र यहाँतिर ठ्याक्कै आयो र यहाँ पनि हिँडिराखेछौँ। हेर्नु न, यहाँ कति मकै ठुल्ठुला भइसकेछन्, कोही खन्नी कोही खानी, दाङतिर भर्खर रोप्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ भर्खर मान्छेहरू आउनु भएको रहेछ, कार यहीँ छ, त्यो बुवाकोमा आएको। यो ठाउँ चाहिँ यहाँ कारहरू पार्किङ गर्ने, अनि पहिला चाहिँ हेलिकप्टर लिएर आउँदाखेरि यहाँ पार्किङ गर्नको लागि राख्नको लागि ठाउँ गराइदिनु भएको रहेछ, त्यही भएर अहिले सजिलो छ। हेर्नु न कस्तो राम्रो आलु बखडा बाटोमा फलेको रहेछ। अनि एउटा चाहिँ मागेर टिपेको कि, अनि हिँडेको हामी चाहिँ ठ्याक्क। अब रैया बुवाकोमा आउँदाखेरि घर बनाउनु लाउनु भएको रहेछ, हल्ला धेरै, मान्छेहरू पनि धेरै, त्यही भएर मैले चाहिँ त्यहाँनिर भिडियो राम्रोसँग बनाउनु पाएन, सबै कुराहरू देखाउन नि पाएन, राम्रोसँग बोलेकोहरू राख्न नि पाएन। अनि त्यहाँ चाहिँ एकजना मभन्दा अगाडि दिदी हुनुहुँदो रहेछ, उहाँको ट्विन्स बेबीहरूसँग उहाँले चाहिँ गर्दै हुनुहुन्थ्यो। अब उहाँको पछि मेरो पालो, एकछिन कुरिराखेँ कुरिराखेँ, अनि बुवाले सकाएपछि ठ्याक्क मेरो पालो आयो, म चाहिँ गएँ। मलाई एकदम गर्मी भइरहेको थियो कि, अनि गर्मी भएर आफ्नै कपडाले मुख पुछिरह, मलाई त्यो पनि थाहा थिएन, पछि पो थाहा पाएँ। अनि बुवाले छिटछिटो गर्नुभयो, उहाँहरू पनि जानुभयो। अनि फेरि हाम्रो पालो आयो, मैले चाहिँ बुवाले चाहिँ गराइदिँदै हुनुहुन्छ बाबुलाई। अनि गर्दा गर्दा अब बुटीहरू बनाइदिनुहुन्छ यताउता। अनि अलिअलि त्यसपछि अब कुरा गर्दैछु, कहिले आउनुपर्छ के गर्छ भन्दैछु मैले। अनि बुवाले चाहिँ कुरा गर्दै हुनुहुन्छ, बाबुलाई सबै कुरा झारिदिने गर्ने गर्दै हुनुहुन्छ। बाबु पनि एकदम खुसी छ, यहाँ आएपछि एकदम खुसी हुन्छ कि बाबु पनि, फेरि रमाउँछ बाटोमा रोएकोमा। अहिले त यति खुसी भएको छ कि कुरै नगर्नुहोस्। अनि बसिरहेछ, म पनि त्यो कुराहरू गर्दै सोध्दैछु। अनि बुवा चाहिँ भित्र जानुभयो। अब सबै सकियो, जाऊँ भनेर लाग्यौँ हामी पनि यहाँदेखि निस्क्यौँ। अब यहाँदेखि उकालै उकालो चढ्न थाल्यौँ, अब उकालो लाग्यौँ टक्क लगाएर। अब बाबु चाहिँ यहीँ बस्न खुसी मानेको थियो, जान नमानेर पुरै झुन्डिरहेछ। अब चाहिँ हामी चाहिँ यहाँदेखि जाने ऊ माथि।
अब यहाँदेखि हामी धेरै माथि आइसक्यौँ र यहाँदेखि अब गर्मी यति छ कि भिडियो बनाउन पनि सकिँदैन। गर्मी भन्दा पनि यहाँ मोबाइलको चार्ज पनि सकियो।
अब आरू खाँदै खाँदै हामी निस्किन्छौँ। अब गएको बाटो नै हो, त्यति धेरै देखाउनु पर्ने जस्तो त्यस्तो खासै केही पनि छैन। त्यही भएर अब एकैचोटि म हजुरहरूलाई पछि भिडियो गर्नेछु। अहिलेलाई चाहिँ यति नै, यति नै भन्नाले नि अहिलेलाई भिडियो यसपछि पनि बनाउँछु, तर पछि अलि माथि गइसकेपछि बाटोको भिडियो चाहिँ बनाउँदैनौँ हामी, आरू खाँदै खाँदै जान्छौँ। इन्जोय। रैयादेखि धेरै नै माथि निस्किसक्यौँ हामी। अब एकचोटि पछि भिडियो गराउँछु, अब चाहिँ यो बाटोहरूको भिडियो गराउँदैन। अब कति माथि छ निस्किनलाई, आरू खाँदै जानु पऱ्यो। मोबाइलमा चार्ज पनि त्यति धेरै छैन, त्यही भएर अब म एकैचोटि पछि भेट्छु हजुरहरूलाई माथि। हामी चाहिँ यहाँ सिमीचौरदेखि अब झऱ्यौँ, उता माथिदेखि आयौँ। अब हामी तल झर्छौँ, तल अझै खोलामा झर्नु बाँकी छ। रात पर्ला जस्तो छ, ढिला भयो निस्किँदा निस्किँदा, धेरै टाढा छ, त्यही भएर पारी हाम्रो गाउँ। अब चाहिँ खोलामा आइपुग्यो। खोलादेखि पारी अब बसारीतिर लाग्ने भयो, उकालो चढ्ने हुन्छ ठ्याक्कै। अनि त्यसपछि अब हामी सिधै अब माथि गएर भिडियो गराउँछौँ एकैचोटि। अहिलेलाई चाहिँ अब लाग्यो। अब हामी बसारी छोडेर हाम्रो गाउँ जान लाग्यो। अब चाहिँ ठ्याक्कै बसारी छोडिदियो, उकालो हिँड्यो लगभग 10-15 मिनट, अनि त्यसपछि ठ्याक्कै आइयो यहाँ। अब यहाँबाट ठ्याक्कै पारी हाम्रो गाउँतिर लाइन्छ। बाबु पनि सुतिसक्यो, आउँदा आउँदै रात पऱ्यो, टाढै टाढा भएर। त्यसपछि अब पारी गएर घरमा गएर आन्टी घरतिर गएर भिडियो बनाउँछौँ। त्यसपछि ऊ त्यहाँ हामी चिया जान्छौँ आन्टी घरमा। हामी भर्खर घर आइपुग्यौँ। घर आउँदाखेरि लाइट पनि आएको रहेनछ, लाइट गएको रहेछ। अनि त्यही भएर भिडियो पनि तलदेखि खिच्नु पाइएन। एकछिन तल रेस्ट गऱ्यौँ आन्टीको घरमा, पानी सानी खायौँ अनि आयौँ। त्यही अब अहिले चाहिँ अब म घर आइपुगेँ, भिडियोलाई चाहिँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो, अब म के सुधार्नु पर्छ त कुराहरू, कस्तो कस्तो छ त मेरो भ्लगहरू। अब सबै राम्रो त हुँदैन, थाहा छ, म झन् भर्खर भर्खर सुरु छ। अब के कस्तो छ, कति कमी कमजोरीहरू छ, कसरी सुधार्नु पर्छ भनेर सबैले सुझाव सल्लाहहरू दिनुहोला। साथै अन्तिमसम्म हेरेर मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई। योभन्दा अगाडिको भिडियो चाहिँ सबैजनाले हेरिदिनु होला, किनभने त्यहाँ चाहिँ म रेस्टुरेन्टमा गएको छु। हजुरहरूले त्यहाँ चाहिँ धेरै कुराहरू देख्न पाउनुहुनेछ, त्यही भएर। अनि मेरो भिडियोहरू के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला भन्दै अहिले चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्छु। बाई, नमस्ते।
हम तो उड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके, हम तो हो गए।